नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। दर्शकवृन्द, भनिरहन पर्दैन, नेपाल एउटा सानो देश हो। नेपालको प्रशासन संयन्त्र पनि सानो देशको भूगोल अनुसार नै सञ्चालन हुनुपर्ने मान्यता राख्छ। देश अहिले नाकाबन्दी र भर्खरै गएको भूकम्पबाट जर्जर अवस्थामा छ। देशको अर्थतन्त्र झन्डै झन्डै ऋणात्मक अवस्थामा पुगिरहेको छ। भूकम्प पीडितहरूले एउटा न्यानो कम्बल नपाएर आफ्नो जीवनलीला समाप्त गर्नुपर्ने अवस्था छ। नाकाबन्दीका कारण र जारी आन्दोलनहरूले गर्दाखेरि मान्छेको दैनन्दिन जीवन गुजार्न निकै कठिन भइरहेको छ। सरकारले दिने सेवा र सुविधाहरू अत्यन्तै कम बनिरहेका छन्। बिजुलीको अभावमा जनता तडपिरहेका छन्। जहाँ इन्धन छैन, बिजुलीको भर परिरहेको छ र त्यही बिजुली नहुँदा मान्छेले खान नपाइरहेको अवस्था छ। यस्तो अवस्थाबाट जनता वा सर्वसाधारण गुज्रिरहेका बेला सरकारले भने मन्त्री परिषद विस्तार गरेको छ। सरकार झन्पछि झन् ठुलो बनाउँदैछ। सेवा सुविधाहरू मन्त्रीहरूका बढ्दैछन् र विभिन्न ओहदामा बसेका व्यक्तिहरूका सेवा सुविधा बढ्दैछन्। जनतालाई राहत दिएको र जनताले राहत पाएको महसुस गर्न सकिरहेका छैनन्। यही विषयमा के नेपाल जत्रो सानो देशमा यति ठुलो मन्त्री परिषद चाहिन्छ कि चाहिएरै बनाइएको हो? यही विषयमा छलफल गर्छौँ हामी र आजको खण्डमा छलफलका लागि हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रशासनविद द्वारिकानाथ ढुङ्गेललाई। ढुङ्गेलजी, स्वागत छ सबैभन्दा सुरुमा।
धन्यवाद, नमस्कार।
हिजो मन्त्री परिषद विस्तार भयो, तपाईँ अवगत हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो जनताका लागि विस्तार भयो या नेताका लागि?
मलाई उर्दूको एकजना शायर ताजमहल हेर्न जानुभएछ र ताजमहल हेर्दा उहाँलाई लागेछ, त्यही बेला उहाँले कविता बनाउनु भएछ उर्दूको शायर, देख लिया तेरा ताजमहल, हम गरीबों का खून और पसीना का क्या अच्छा उडाया मजाक। यसैलाई मैले नेपालीमा प्रधानमन्त्री ओलीजीसँग जोडेर भन्न चाहने हो भने, हे प्रधानमन्त्री ओलीजी, भूकम्पले पीडित भएका हामी, जसलाई हामी खानको लागि घाँस छैन र बिहान उठ्दा यो चिसोमा तप तप यो तुसारोले हाम्रो लुगा भिजिरहेको छ, ओछ्यान भिजिरहेको छ। हामी नेपालीहरू भारतले लगाएको नाकाबन्दी, उहाँकै शब्दमा अघोषित नाकाबन्दीले हाम्रो चुलो चौको जलेको छैन, हामी औषधि नपाएर मरिरहेका छौँ र त्यसपछि विद्युत त तपाईँले भनिसक्नुभयो र राज्यमा सरकार छ कि छैन भनेर हामी सोधिरहेका छौँ। यस्तो अवस्थामा हे प्रधानमन्त्रीजी, तपाईँको मन्त्री परिषद देख्दा कति हामीलाई जिस्क्याउनुहुन्छ, कति मजाक गर्नुहुन्छ, त्यसैको लागि हामीले तपाईँलाई भोट दिएर पठाएका हौँ। यसको जवाब दिन सक्नुहुन्छ? धेरै मजाक गर्नुभयो हाम्रो गरिबीमाथि, हाम्रो अहिलेको स्थितिमाथि।
भनेपछि प्रशासन क्षेत्रलाई तपाईँले जसरी नजिकबाट नियालिरहनु भएको छ, नेपालको प्रशासन क्षेत्र कसरी सुधार्न सकिन्छ भनेर विभिन्न आयोगहरूमा बसेर सल्लाह र सुझाव पनि दिएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँको नजरमा पनि त झन् पटक्कै लागेन है यो राजनीतिक स्वार्थका लागि मात्रै मन्त्री परिषद विस्तार हो?
तपाईँले अनायासमा म नागरिक भइसकेको व्यक्तिलाई 2048 सालमा लैजानुभयो। 2048 सालमा भर्खर भर्खर देशमा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भएको थियो। नेपाल अधिराज्यको संविधान 2047 लागू भएको थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बहुमतको दलको नेताको रूपमा देशमा प्रधानमन्त्री हुनुहुन्थ्यो र 30 वर्षसम्म बिग्रिएको प्रशासनलाई बहुदलीय शासन व्यवस्था अनुकूल बनाउनको लागि भनेर उहाँले आफ्नै अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्नुभयो। त्यसमा मलाई सदस्य सचिव भएर काम गर्ने मौका मिलेको थियो। त्यो बेला हामीले नेपाली बुद्धि कुनै विदेशीको सहयोग नलिकन 6 महिनामा सुधारको विभिन्न सुझावहरूमा एउटा सुझाव हाम्रो थियो कि मन्त्री परिषद त्यो बेला 18मा झारिनुपर्छ। त्यसपछिका आयोगका प्रतिवेदनहरू तपाईँ हेर्दै जानुभयो भने सबैले हालसम्मका आयोगहरूले पनि 17 18 17 18 19मा 18मै सीमित गरेको छ। हुँदा हुँदा अहिले यो उच्चस्तरीय प्रशासन सुधार समिति के बनेको छ काशीराज दाहालजीको अध्यक्षतामा, उहाँले दिएको प्रतिवेदनमा पनि अहिले 18मा बस्नुहोस्, सङ्घीयतामा गइसकेपछि तपाईँ 12मा बस्नुहोस् भनेको त अहिले त 27 कि 28 पुगेछ हौ। यो त यसले त के देखाउँछ भने काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ। पेसागत अध्ययन गर्ने व्यक्तिहरूले अथवा सल्लाहकारहरूले, उदाहरणकै लागि एसियाली विकास ब्याङ्कको सहयोग प्रशासन सुधारको लागि आएको एउटा सहयोग थियो। त्यसमा एकजना सिङ्गापुरको जेनेट टे भन्ने एउटा सल्लाहकार आउनुभएको थियो। उहाँले नेपालको उहाँको रिपोर्ट 57-58मा आएको हो। त्यो रिपोर्टले पनि 18, विदेशीले पनि 18 भने हो, हामी आफ्नै बुद्धिले पनि 17 18 भनिरहेछौँ। त्यसमा अहिले त 18, त्यसलाई तपाईँ घट्नुपर्छ 12 भन्दा 27 28 पुर्याउनु भएपछि त बुद्धि एकातिर, राजनीतिक रूपमा आफू सत्तामा बस्नको लागि कवचको रूपमा मन्त्री परिषदको मन्त्रीमण्डलको सङ्ख्या मन्त्रालयको सङ्ख्या बढाउने काम राजनीतिज्ञहरूले गर्छन् भने के भन्ने, के भन्ने? यसमा एउटा ज्वलन्त उदाहरण तपाईँलाई दिन्छु। माधव कुमार नेपालजी को प्रधानमन्त्रीत्व कालमा मुलुकको, यो मुलुकको स्रोत भनेको त जलस्रोत हो। त्यो जलस्रोतको बारेमा तपाईँहरूले बारम्बार बहस चलाउनुहुन्छ, सुन्छु मैले, र त्यसको हाम्रो छिमेकी मुलुकसँगको सम्बन्धको बारेमा नि मैले बताइरहनु परेन, होइन? त्यस्तो एउटा महत्त्वपूर्ण स्रोत हेर्ने मन्त्रालयलाई राजनैतिक आफू सत्तामा टिक्नको लागि राजनैतिक दृष्टिकोणबाट, पूर्ण रूपेण राजनैतिक दृष्टिकोणबाट उहाँले ऊर्जा र सिँचाइ मन्त्रालय गर्दा भारतमा मन्त्री स्तरीय छलफलमा जाँदा दुईटा मन्त्रीको झगडा एक प्रकारले बेमेलको स्थिति हुँदा दुईटैलाई पठाइएको उदाहरण छ। भनेपछि अब यसमा बुद्धि जसले जस्तोसुकै बुद्धि, नेपालीको बुद्धि काम नलगाएर विदेशीको बुद्धिलाई पनि यहाँ निर्णय गर्ने निर्णयकर्ताले त्यसलाई बिर्सिन्छन् र केवल राजनीतिक सत्ता र सत्तामा बस्ने दृष्टिकोण मात्रै राख्छन् भने के भन्ने?
अब आम सर्वसाधारणले जसरी बुझिरहेका छन् यो सत्ता टिकाउनका लागि यसरी मन्त्री परिषद ठुलो बनाइन्छ भनेर, त्यही बुझाइ तपाईँ जस्तो विद्वान मान्छेमा पनि रहेछ है।
होइन, म त नेपाली नागरिक हुँ नि।
तपाईँ जसरी प्रशासन क्षेत्रलाई ठिक छ, तपाईँले जसरी प्रशासनीय संयन्त्रलाई नजिकबाट अध्ययन गर्नुभएको छ, तपाईँहरूको चित्त दुखाइ पनि त्यही नै रहेछ र तपाईँहरूको ठम्ब्याइ पनि जनताको ठम्ब्याइसँग मिल्दो रहेछ। अब बताइदिनुहोस् न हामीलाई, यो यसरी मन्त्रालयहरू थप्दै जाने, मन्त्री परिषद ठुलो बनाउँदै जाँदाखेरि काममा चुस्तता त अहिले भएका मन्त्रालयहरू र कर्मचारीहरूबाट पनि जनताले पाएका छैनन्। यो बाहेक अरू के के घाटा हुन्छ हामी जस्तो यो सानो देशलाई?
यो अनि सानो र ठुलो देश भन्ने कुरै भएन। हेर्नुहोस्, मन्त्रालयको सङ्ख्या होइन, यसमा सानो र ठुलो भन्नुहुन्छ भने यसो हेर्दै गएको थिएँ म हिजो बेलुका अलिकति अनुसन्धान गर्दै थिएँ।
मन्त्रालयको सङ्ख्या हेर्दा र हाम्रो भूगोल हेर्दा त यसै पनि अटोमेटिक ठुलो भइरहेछ।
संयुक्त राज्य अमेरिका त्यत्रो देश छ, त्यो देशमा मन्त्रालयको सङ्ख्या जम्मा 15वटा छ। त्यो पनि समयको क्रममा विकसित हुँदै गएको छ। सबभन्दा पछिल्लो होमल्यान्ड सेक्युरिटी जब यो ट्विन टावरको काण्ड भयो त्यसपछि त्यसलाई सम्बोधन गर्नको लागि 2002मा होमल्यान्ड सेक्युरिटी मिनिस्ट्री डिपार्टमेन्ट आयो र त्यसै समयको क्रममा त्यो बढ्दै जाँदाखेरि पनि त्यहाँ 15 छ र जापानमा 29 छ, त्यसपछि आएर जर्मनीमा 16 छ। अब भन्नुहोस् तपाईँ आफै, हाम्रो मुलुक र त्यो मुलुक भन्ने कुरामा अब यहाँ अहिले यसरी बढ्दै गएपछि त्यो अनुसन्धानकर्ताको दृष्टिकोणले अरू भए देशमा भएकाहरूको दृष्टिकोणले हेर्नु, स्विजरल्यान्डमा 8वटा छ भनेपछि त राज्य के को लागि? जनताको लागि। सेवा दिने कुराहरूमा चुस्त बढी प्रभावकारी बनाउन बरु के ध्यान दिनुपर्ने, त्यतातिर जानुपर्नेमा सत्ता टिकाउने र भन्छ नि कवच, सत्ताको कुर्सीको लागि चारैतिरबाट कवच बनाउने काम गरिन्छ भने अब के भन्ने? त्यसमा पनि एउटा वा दुईटा संसदमा एउटा वा दुईटा प्रतिनिधित्व गर्ने पार्टीलाई पुरा मन्त्री, र त्यसमा पनि आज मजाक पनि यस्तो स्थिति छ भने आज मैले
एक सदस्य भएको पार्टीले एउटा मन्त्री पाएको अवस्था रह्यो।
मन्त्री पाएको भने अब त्यसमा पनि आजको बिहान नयाँ पत्रिका यसो हेर्दै थिएँ बिहान घुमाइको क्रममा घर जाने बखतमा, त्यहाँ हो होइन थाहा छैन, अहिले 40 27 28 मन्त्रालय, 40 मन्त्री र 6 जना राज्य मन्त्रीहरूको शपथ ग्रहण हुन बाँकी छ रे। किन भने त्यो मजाक पनि हुनसक्छ। 28 मन्त्रालय, 28 मन्त्री, 28 राज्य मन्त्री र 28 सहायक मन्त्री बनाउने सोच भइरहेको छ। त्यसो गर्दा 84 पुग्छ भनेपछि त शेरबहादुरजी, प्रधानमन्त्री शेरबहादुर देउवाजीको 47 र नेपालले पाएको सबभन्दा विद्वान अहिलेसम्म मुलुकले पाएका विद्वान प्रधानमन्त्री बाबुरामजीको 46 भन्दा पनि अब ओलीजी बेलायतमा पढे शेरबहादुरजीको 47।
र अब तपाईँलाई म यसरी लिएर जान्छु, यो हरेक पटक 51 सालदेखि अझ मन्त्री परिषद विस्तार ठुलो, मन्त्री परिषदलाई ठुलो बनाउने खेल भइरहेको छ है। यो बिचमा आलोचना धेरै भएका छन् र यही आलोचनाका बिचमा हामीले तपाईँलाई यहाँ आमन्त्रण गरेका छौँ र जनतालाई बुझाउन अब के खोजिरहेका छौँ भने यसरी मन्त्री परिषद ठुलो बनाउँदाखेरि राज्यलाई व्यवहार कति पर्छ, उसको खर्च कति बढ्छ र खबरहरू आएअनुसार दुईवटा मन्त्रालय थप्दा वार्षिक 3 अर्बभन्दा बढी खर्च हुन्छ भनिएको छ। यसरी प्रशासनिक संयन्त्रतिर गएर आँखा लगाउँदाखेरि त्यहाँनिर के फरक पाइन्छ, के जनतालाई अथवा सिङ्गो देशलाई घाटा के पर्छ?
सिङ्गो देशलाई घाटा त तपाईँले भन्नु भने आज कान्तिपुरको हिसाब 2 अरब भनेको छैन,
दुईवटा मन्त्रालय थप्दा 3 अर्ब, एउटा मन्त्रालयको 1.5 अर्ब रुपियाँ खर्च हुन्छ भन्ने खालको तथ्याङ्क आएको छ।
दुईटा गर्दा 2 अरब भनेको छ, डेढ गर्दा आएको छैन। त्यस्तै गरी नयाँ पत्रिकामा निकालेको हिसाबअनुसार एउटा मन्त्रीलाई वर्षको झन्डै कति 20 करोड कि कतिको कुरा, करोडौँको छ भन्नुहोस् न, करोडौँ र अरबौँको पुग्यो भने यसले के गर्यो, के असर गर्यो भन्ने कुरामा एउटा राष्ट्र यो मूल अहिलेको देशको स्थिति ऋणात्मक हुँदै गइरहेछ। त्यो ऋणात्मक हुने कुरामा यो खर्च किफायत गरेर यो भूकम्पमा मार परेकाहरूलाई सुविधा दिनुपर्नेमा र अहिले यो नाकाबन्दीबाट परेको असर परेका मानिसहरूलाई सुविधा दिनुपर्नेमा सिंहदरबारका तामझामको लागि यो राष्ट्रले खर्च गर्नुपर्ने भएपछि राष्ट्रको ढुकुटीमाथिको यो के हो, खेलबाड होइन त? भनेपछि राष्ट्रको ढुकुटीमाथि नै खेलबाड भएपछि पहिलो कुरो त त्यही भयो। दोस्रो कुरो भइरहेको संरचनालाई टुक्रा टुक्रा गर्नु पर्यो। दुई, तेस्रो कुरो त्यो संरचना खर्चैको दृष्टिकोणले सिंहदरबारदेखि तलसम्म कार्यालय हुनेको त्यो साइनबोर्ड फेर्नु पर्यो, कर्मचारी बाँडफाँड गर्नु पर्यो र भनेपछि त एक प्रकारले एक चुस्त सेवादायी सेवा प्रदान गर्ने, खानेपानीकै उदाहरणको लिउँ न, सेवा प्रदान गर्नुपर्नेमा तिनलाई सेवा दिने कुरामा के समस्या आइरहेछन् तिनलाई ध्यान दिनुपर्नेमा त यो त झन् राष्ट्रको ढुकुटीमाथि व्यवहार, थप व्यवहार, त्यो पनि अहिलेको कठिन अवस्थामा कसको लागि भन्दाखेरि सत्ता टिकाउनको लागि। दोस्रो कुरो त्यसबाट प्रशासनको माथिदेखि तलसम्म चिरा पार्दै जानु पर्यो भनेपछि त जनता।
द्वारिकानाथ सर, यसलाई अब नकारात्मकतिरबाट मात्रै नहेरेर अलिकन पोजिटिभली पनि हेरौँ न त। म तपाईँलाई के भन्न चाहन्छु भने सरकारको तर्फबाट आइरहेका भनाइहरूलाई के राखिदिन चाहन्छु भने नयाँ संविधान भर्खरै जारी भएको छ, यसको कार्यान्वयन अहिलेको मुख्य चुनौती हो। यो कार्यान्वयनमा पनि सजिलो होस्, सबै दलको सहभागिता सरकारमा बनाएर त्यस कारणले गर्दा मन्त्री परिषद विस्तार गरियो भन्ने छ। अर्को कुरा, जनताले जसरी एकै ठाउँमा जाँदाखेरि सेवा सुविधा पाउन ढिलो भएको थियो होला, त्यसरी फरक फरक छुट्याएर सेवा दिन थाल्यो भने जनताले अलिक छिटो सेवा पनि पाउने सम्भावना रहन्छ कि रहँदैन?
यसो गरौँ न, धन्यवाद, म तपाईँलाई धन्यवाद दिन्छु। त्यसो भएदेखि संविधान जारी गर्नेमा त संविधानले त 25 भनेको छ होइन, मन्त्री त 25 भनेको छ नि त होइन। अब त्यो 2 वर्ष कतातिरको कुरा लागु होला, पछि लागु होला।
त्यो चाहिँ अबको प्रतिनिधि सभाको निर्वाचन भएर सरकार गठन।
अब अर्को कुरो, त्यसो भए यसो गरिदिउँ न, अहिले प्रधानमन्त्री ओलीजीलाई सुझाव तपाईँ मार्फत के सुझाव दिन चाहन्छु भने उहाँलाई समर्थन गर्नेहरूको 6-6 महिना मन्त्री फेर्दै जाउँ नि त, भइगयो नि त। रोटेट गरिदिएपछि त सबैको सहयोग त पाइयो नि त। एक दोस्रो कुरो, मलाई तपाईँ भनिदिनुहोस् कि सङ्गठनात्मक संरचनामा परिवर्तन गर्दैमा सेवा सुविधाहरू पुग्छन् भन्ने कुरा मलाई तपाईँ एउटा इम्पिरिकल डाटाले भनिदिनुहोस्, म सन्तुष्ट हुनेछु। अहिलेको स्थिति भनेको फ्रन्टलाइन अफिसमा तपाईँ जानु हो भने कर्मचारी पाइँदैनन्, त्यहाँ सेवा लिनलाई लाम लाग्दै बस्नुपर्ने हुन्छ र झन्झट त्यत्तिकै छ। म एउटा सामान्य नागरिक आज कुनै सरकारीमा कार्यालयमा जाँदा सेवा पाउनलाई मलाई गाह्रो छ र लौ न प्रधानमन्त्री ओलीजी त्यहाँ गएर हेरेर ल भइगयो केही छैन, पोजिटिभै हुँला हामी सरकारमा गइदिनुहोस्। गोर्खामा गएर उहाँले त्यहाँ भूकम्प पीडित व्यक्तिहरूलाई उहाँले सेवा पाएका छन् कि छैनन् भनेर सोधिदिनुहोस्, त्यतिमा पुग्छ मलाई। अब तपाईँ पोजिटिभ भन्नाले के भन्ने, राम्रा कुरा त उहाँलाई ओलीजीलाई त मैले एउटा कुरामा त धन्यवाद दिन्छु, त्यो भनेको उहाँले गत मन्त्री परिषदले नाकाबन्दी भन्न सकेका थिएन, यो उहाँले नाकाबन्दी भनिदिनु भयो, त्यसको लागि म धन्यवाद छु। तर त्यो चिजले मेरो दैनिक छाक, म भूकम्प पीडितको रूपमा मेरो माथिको आकाशमा छ, आकाश ढाक्न त मैले पाउनु पर्यो नि त। अब तपाईँले पाउनु भएको छ भने तपाईँ भाग्यमानी हुनुहोला कि मन्त्री परिषदको विस्तारसँगै तपाईँको सेवाको विस्तार भएको छ भने त मलाई केही पनि भन्नु छैन। तर आम जनताको दृष्टि अहिले भर्खरै सेवाको कुरा गर्नुहुन्छ भने ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भर्खर रिपोर्ट निस्किएको छ, सेवा पाउनलाई नेपाल अहिले झन्झट मात्रै होइन कि धेरै नै अप्ठ्यारो सेवा जनताले पाउँदै पाएको छैन भन्ने। मैले त्यसलाई अति नकारात्मक दृष्टिकोण, तपाईँ नकारात्मक भन्नुहोला, अति रूपमा भन्ने हो भने मुलुकमा सिंहदरबार र बालुवाटार सारमा होला, रूपमा होला सारमा म नेपाली जनताको लागि सरकार छैन। सरकार हुँदो हो त यसरी कालाबजारीको राज्य हुने थियो, यसरी तेलहरू कालाबजार, पेट्रोलहरू, डिजेलहरू अन्य सबै कालाबजारले नियन्त्रण गर्थ्यो, ग्यासकाहरू कालाबजारले नियन्त्रण गर्थ्यो। तपाईँले कति देखाउनु भएको छ तपाईँ आफै भन्नुहोस्, म तपाईँसँग प्रति प्रश्न गर्दैछु, तपाईँले सेवा पाउनु भएको छ भनेपछि तपाईँ ओलीजीको मन्त्री परिषदको विस्तारमा तपाईँ नै भन्नुहोस् मलाई सकारात्मक रूपमा कुन ठाउँमा मैले समर्थन गर्ने उहाँलाई।
अब त्यसो भए तपाईँले बताइदिनुहोस्, आफ्नो विद्वता प्रयोग गरेर के गर्नुपर्छ त? प्रशासन संयन्त्रमा सुधार गर्नु पर्यो। त्यो सुधार कहाँसँग जोडिन्छ भने तपाईँले यति धेरै रेफरेन्स दिनुभएको छ, जनता अत्यन्तै आहत छन्, प्रताडित छन्, यो भनिरहनु पर्दैन, मान्छे मर्दैछन् चिसोमा, भकाभक मान्छेको ज्यान जाने अवस्था छ यहाँ हो।
मसँग औषधि चाहिँ मैले औषधि पाइरहेको छैन, लाइफ सेभिङ मेस। मैले एक दिन यस्तै गरी राज्य सञ्चालन गर्नेहरूले मलाई बोलाएको थिएँ, मैले भने तपाईँ अहिले केही नगरिदिनुहोस्, मैले बजारमा जाँदा औषधि पाएको छैन, औषधि दिलाइदिनुहोस् न, तपाईँलाई सिंहदरबारमा औषधि होला, तपाईँलाई तेल होला, मलाई त तेल पनि चाहिएको छैन, ग्यास पनि चाहिएको छैन, मलाई औषधि दिलाइदिनुहोस्, कृपया खुट्टा टेकिदिनुहोस् र औषधि दिलाइदिनुहोस् भनेको हुँ मैले।
अब हामीलाई बताइदिनुहोस् र सरकारलाई सुझाव पनि तपाईँ दिन सक्नुहुन्छ। एकातिर लोड सेडिङको चरम यो विकृति भनौँ या के भनौँ, यो दुःख लाग्दो छ ज्यादै, हरेक वर्ष भयो लोड सेडिङको तालिका बढ्दो छ। अहिले त यस्तो बेलामा भएको छ, इन्धन छैन, मान्छेले खाना पकाउन पाइरहेको छैन, चुलो बलिरहेको छैन, त्यसको विकल्पमा एउटा विद्युत हेरिरहेको थियो, त्यही विद्युत पनि आउन छोडेको छ, मान्छे भोकभोकै मर्ने अवस्थामा छ।
तपाईँ विद्युतको कुरो
अब म तपाईँलाई एकैपटक 3-4वटा क्वेसन दिन्छु र समराइज गर्न दिन्छु, सजेसन दिनु होला। र भूकम्प पीडितहरूको अवस्था त्यो छ, देशको अर्थतन्त्र जर्जर अवस्थामा छ, ऋणात्मक अवस्थामा जान थाल्यो, सरकार यो अवस्थाबाट देशलाई हाँकिरहेको छ, यो बेलामा सरकारले तत्काल प्रशासनिक संयन्त्रमा सुधार गरेर जनतालाई राहत दिन के के गर्नुपर्छ बुँदागत रूपमा बताइदिनुहोस् न।
मुख्य कुरो हाम्रो अहिलेको दैनिक आवश्यकताको परिपूर्ति भन्नको तपाईँले ग्यासको कुरा गर्नु, दाउरा पाएको छैन बाबा अहिले, तपाईँ ग्यास त छोड्नुहोस्। त्यस कारणले औषधि, त्यसपछि बाल्नको लागि इन्धन र त्यहाँबाट भूकम्प पीडितहरूको लागि बास, यति कुरा लौ न प्रधानमन्त्रीजी, यति गरिदिनु भने धेरै धेरै धन्यवाद। अर्को कुरो, जसले कालाबजारी गरेको थियो, यहाँ काठमाडौँको सिडिओलाई ठुल्ठुला घरानाहरूबाट, अब अदालतमा गइसकेपछि हो होइन बेग्लै होला, ठुल्ठुला घरानाहरू कालाबजारीमा पक्राउ हुँदाखेरि पनि प्रशासन मलाई लाग्छ त्यही आधारमा काठमाडौँको सिडिओको सरुवा भयो भन्छ। यदि त्यो सङ्केत त्यो सही हो भने त कसले चलाएको छ देश? कसले चलाएको छ देश? र बालुवाटारमा बत्ती बल्दैमा, बालुवाटारमा ग्यास हुँदैमा, प्रचण्डजी कहाँ ग्यास हुँदैमा अथवा कमल थापाजी कहाँ ग्यास हुँदैमा म कहाँ ग्यास आउँछ भन्ने ग्यारेन्टी कसले दिने? त्यो त छोड्नुहोस्, मलाई औषधि दिलाउनुहोस् र मलाई ऊ दिन पाल होइन, मलाई दिनुहोस् पर्यो।
जनताले बाँच्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो। अहिले त योसम्मको अवस्था आयो, दयनीय अवस्था।
मलाई अरू कुरो केही पनि थाहा छैन। तपाईँले मलाई न्यूनतम घाँस बाँस र जिउने सुविधा दिनु पर्यो। त्यो अहिले सरकार सिंहदरबारमा रूपमा होला, सारमा छैन, त्यति दिलाइदिनु भने ठुलो हुन्छ। र यस्तो किसिमको सक्नुहुन्छ ओलीजी, कृपया यो मन्त्री परिषदलाई विस्तार गर्ने काम तपाईँले गल्ती गर्नुभयो, यो गल्ती तपाईँ स्वीकार्नुहोस्। यदि यो पञ्चायती व्यवस्थामा पनि यस्तो किसिमको व्यवहार हुँदैन थियो जनतामाथि भने अहिले तपाईँहरू निर्वाचित भएर यस्तो व्यवहार गर्न सुहाउँछ? मलाई भन्नुहोस् कि कहाँ मैले समर्थन गर्ने, तपाईँ मलाई ठाउँ दिनुहोस् न समर्थन गर्ने।
हस् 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 सर, समय सकियो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मलाई एक दुई शब्द बोल्न दिनुहोस् अन्त्यमा। म जे होस् यस्तो गए गुज्रेको अवस्था छ देशको, तर पनि हामी अन्तर्राष्ट्रिय युगमा छौँ। आज कसैले, म हिन्दू हुँ तर पनि म विश्वास गर्छु सबै धर्ममा। आज धर्म कुनै धर्म मान्नेहरूको ठुलो चाड हो, शुभकामना दिन चाहन्छु। नयाँ वर्ष आउँदैछ, शुभकामना दिन चाहन्छु। देशले नयाँ वर्षमा केही भए पनि मैले नयाँ वर्षमा केही सुविधा पाउन सकौँ, त्यो तपाईँ मार्फत तपाईँले पनि प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हामी पनि चाहन्छौँ सरकारले दिन सकोस्, जनतालाई चाहेको कुरा पुर्याउन सकोस्। धन्यवाद सर, समयको लागि पनि धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो द्वारिकानाथ ढुङ्गेल, प्रशासनविद। सरकारले हिजो मात्रै मन्त्री परिषदको विस्तार गरेको छ। यो मन्त्री परिषदको विस्तार कति न्यायोचित छ जनताका लागि? अहिले मन्त्री परिषदको विस्तार आवश्यक थियो वा जनतालाई राहत र विभिन्न आवश्यकताहरू पुरा गर्नु उचित थियो, जरुरी थियो, पहिला के जरुरी थियो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको राइज एन्ड साइनको खण्ड यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।